खाना र बानी, तनाव, यी चाहिँ चारवटा चिजहरू बिग्रिसकेपछि यी चारवटा चिजहरू चाहिँ हामीले सन्तुलनमा राख्न सकेनौँ भने कोष के हुन्छ, कोष क्षति हुँदै जान्छ, कोष बिग्रिँदै जान्छ। जब कोष बिग्रिँदै जान्छ नि त्यसपछि हामीलाई विभिन्न किसिमका 90 भन्दा धेरै चाहिँ के हुन्छ, दीर्घ रोग लाग्छ। अहिले सुगर नभएको घर कहीँ होला त? छैन। प्रेसर नभएको मान्छे कहीँ होला त? क्यान्सर नभएको कोही होला त? छैन। यो भनेको एउटा दीर्घकालीन रोग लाग्छ हामीलाई। पहिला पहिला हाम्रो बुबा बाजेको पालामा यस्तो रोगहरू थियो त? थिएन नि है। त्यसैले गर्दा हामीले अहिले धेरै आफ्नो शरीरलाई अलिकति लामो आयु बनाउनको लागि चाहिँ धेरैभन्दा धेरै बुझ्नु जरुरी छ। अहिले अब उदाहरण दिनु पर्दाखेरि यी सानो नानीलाई हेर्नुहोस् त, यी सानो नानीलाई बिचरा के दोष थियो त उसको, होइन? अहिले यस्तो भइसकेको छ।
हजुर हजुर, नमस्ते नमस्ते हजुर।
त्यसैले गर्दा तपाईँ हामी हाम्रो गर्भदेखि नै यदि हामी स्वस्थ, तपाईँ हामी यदि फ्यामिलीको प्लानिङ गरिरहनु भएको छ भने 3 महिना अगाडिदेखि नै तपाईँको शरीर स्वस्थ छ कि छैन, तपाईँको शरीरलाई के आवश्यक छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले एकदमै जरुरी छ।
हजुर हजुर, म यहाँ अफिसमै। यहाँ कार्यक्रम भइरहेछ। सुन्नु न त हुन्छ नि। एकछिन सुतेर बस्ने समय कति छ?
आफ्नो कोष बनाउनु पर्यो, पहिला कोषलाई बलियो पार्न पर्यो, अनि त्यसपछि चाहिँ अनि हामी फ्यामिली प्लानिङमा जान्छौँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू चाहिँ अहिलेको यो वातावरणको कारणले गर्दाखेरि हामीले हाम्रो बच्चाहरू पनि जन्माउन राम्रो सक्छ कि सक्दैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने देखियो।
हजुर।
किन भन्दा त्यो खाले
कार्यक्रम भइरहेछ यहीँ अफिसमै।
त्यस्तो खाले चाहिँ हामीले गर्न थाल्यौँ भने हामीले त्यो चाहिँ सक्सेस हुन्छ, बच्चा राम्रो हुन्छ एकदम। हरेक चिजमा चाहिँ बच्चाहरू चाहिँ के हुन्छ त, ट्यालेन्ट भएको होइन, बच्चाहरू सग्लो भयो, बच्चाहरू चाहिँ हरेक प्रत्येक चाहिँ उहाँलाई जति पनि चाहिने चिजहरू हुन्छ नि त्यो बच्चाको सबै कुरा चाहिँ राम्रो भएर चाहिँ जन्मिने हुन्छ। मैले चाहिँ त्यो अहिले अनुभव गरेको। अहिले म आफै पनि मेरो बच्चा छ, मेरो पनि 17-18 वर्षको नानी छे, अब भोलि त उसको पनि विवाह होला, भोलि चाहिँ कस्तो होला, मलाई पनि चिन्ता छ नि त।
के भन्नु?
त्यो कारणले गर्दाखेरि मैले चाहिँ अहिले तपाईँहरूको सबैको चाहिँ छोराछोरी छन् होइन, उहाँहरूलाई चाहिँ एउटा सल्लाह सुझाव पनि यसरी दिनुहोस् भनेर चाहिँ तपाईँहरूलाई एक्स्ट्रा चाहिँ मैले यो चाहिँ भनेको हो कि।
ए ल ल।
किन भन्दाखेरि अहिलेको समय भनेको एकदमै यो बिग्रँदो अवस्था छ कि क्षतिग्रस्त नै भइसकेको छ। त्यसपछि अहिले चाहिँ अब मुटु रोग, क्यान्सर, चिनी रोग, कलेजो रोग, मृगौला रोग लगायत यो चाहिँ विभिन्न मुख्य दीर्घ रोगहरू। मृगौला फेल नभएर कोही पनि थिएन। कलेजोको रोग त हर मान्छेमा छ। मेरै भाइ बित्यो, मेरै भाइ अस्ति एक वर्ष भयो यो अलि पुगे होइन भदौमा, कलेजोकै रोगले बित्यो, थाहै थिएन। त्यस्तो हुन्छ। त्यही भएर तपाईँ हामी सबैजना जागरुक भएर आफ्नो स्वास्थ्यलाई चाहिँ हामी हेलचेक्राइ नगरौँ। किनभने अहिले छापछाप्ती, अहिलेको विज्ञापनहरू यति धेरै छ, यिनी विज्ञापनहरूको पछाडि नलागेर तपाईँहरू एउटा गौण भएर एउटा बुद्धिजीवी हुनुहुन्छ, हजुरहरू जस्तो चाहिँ बुझ्ने चाहिँ सहयात्रीहरू यहाँ अगाडि आइदिनु हुँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। अनि अर्को कुरा, त्यसपछि हाम्रो कोष चाहिँ बिरामी हुन्छ होइन, कोष बिरामी भएपछि हामी कतिखेर के हुन्छ भन्ने थाहा छैन, हाम्रो आयु पनि छैन है, हाम्रो आयु पनि कतिखेर के हुन्छ भन्ने छैन। 10 वर्षको नानी बितिरहेछ, 20 वर्षको, 18 वर्षको, 15 वर्षको नानी बितिरहेछ, तर के हो के हो रोगै पत्ता लाग्दैन अहिलेको अवस्था है। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ अब चाहिँ हाम्रो घर परिवारलाई हरेक परिवारमा चाहिँ स्वस्थ रहनको लागि चाहिँ हामीले यो हाम्रो अर्ग्यानिक वर्ल्ड ग्रुप भन्ने एउटा यो कम्पनी, जसलाई मैले अहिले 2 वर्ष अगाडिदेखि चाहिँ एकदम नजिकबाट हेरिरहेको छु। त्योभन्दा पहिला चाहिँ म पनि बिरामी हो, म पनि अन्तिम अवस्थामा पुगेर म त्यहाँ ठोक्किन पुगे हो, ग्यास्ट्रिकको बिमारी हो म। अब मैले कहीँ गएर पनि मैले चाहिँ त्यो ठाउँै पाइनँ, औषधि उपचार गर्ने सुई हाल्नेदेखि लिएर हरेक कुराहरू, त्यो ग्यासले चाहिँ मलाई अब चाहिँ मार्छ भन्ने भइसकेपछि कता कताबाट म यहाँनिर जोडिन पुगेँ। त्यसपछि म आफू रिकभर हुँदै गएँ, आफूलाई राम्रो हुँदै गइसकेपछि मलाई राम्रो हुने कुरा चाहिँ अरूलाई पनि त मैले भन्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले एकदमै भित्रैबाट लाग्यो। त्यसपछि मैले एउटा सेवा गर्ने ठाउँ बनाउनु पर्यो।
भन्ने कुरा चाहिँ मैले मनले सोचेँ। त्यसपछि सल्लाह गरेँ, एकैचोटि एकल निर्णय लिएँ मैले यो यसमा एकल निर्णय लिएँ। म कसैसँग पनि मैले सल्लाह गरिनँ, म आफ्नो भित्रबाट एकल निर्णय लिइसकेपछि घरमा सल्लाह पनि गराएको थिइनँ। घरमा सल्लाह नगरिकन एकल निर्णय लिएर मैले चाहिँ पसल दर्ता गरेर अनि चाहिँ मैले चाहिँ अनि यसको चाहिँ सुरुवात गर्न थालेँ। कम्पनीसँग मैले हरेक सल्लाह सुझावहरू लिएँ, के के गर्नुपर्ने हो हरेक प्रक्रियाको कुरा गरेर चाहिँ अनि त्यसपछि चाहिँ मैले यो गर्न थालेको आज करिबन यो ठाउँमा गर्न थालेको म 4 वर्ष 4 महिना पुग्यो। 4 महिनाको अन्तरालमा सबैजना यसरी आउनु हुँदाखेरि मलाई धेरै खुसी लाग्छ, धेरै खुसी लागेको छ। हिजोको दिनमा भन्थे के होला यो, कतिजना त यहाँ आउनुभयो कि यो बाख्राको दबाई हो कि भनेर पनि आउनुभयो, यो बाख्राको हो कि के रहेछ भनेर सोध्न आउनुभयो, कसैले के अरे फापरको पिठो पाउँछ भनेर सोध्न आउनुभयो होइन।
अँ। ल
अहिले चाहिँ सबैजनाले थाहा पाइसक्नु भएको छ यो ठाउँमा चाहिँ यो हुन्छ भन्ने कुराहरू।
ल फेरि कार्यक्रम कार्यक्रम
हाम्रो यहाँ स्थानीय बासिन्दाहरू पनि एकदमै जागरुक हुनुभएको छ।
तिमीसँग
त्यो खुसी लाग्छ किनकि यो ठाउँमा आएर एउटा नयाँ चिजलाई नयाँ तरिकाले हामीलाई एउटा स्वस्थ चाहिँ कसरी रहनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले सबैसँग सुनाउन पाउँदा धेरै खुसी लाग्छ।
ल। ल
सबैले चाहिँ ओहो हुँदो रहेछ नि, राम्रो भयो नि भनेर त्यो खालको चाहिँ फिडब्याकहरू दिनु हुँदाखेरि मलाई धेरैभन्दा धेरै खुसी लाग्छ।
ल।
अझ त मलाई त यो नानी देखेर धेरै खुसी लागेको छ कि यो नानीलाई है आउँदाखेरि त म त यति आँसु नै मैले रोकेको हो कि त्यो दिनमा आउँदाखेरि बिचरा है ठुलो होला भनेको त नानी सानो पहेँलो त्यो दिन। अनि त्यसपछि आज नानीलाई रिकभर हुँदैछ, धेरै खुसी लाग्छ। अब सबैजना हामीहरू यसरी नै अघि बढौँ, यसरी नै यो चिजहरूलाई यो के हो भन्ने कुराहरूको बारेमा चाहिँ हामी बुझौँ। अनि हामीसँग भएको प्रोडक्टहरू कम्तीमा पनि 41वटा प्रोडक्टहरू छ होइन। यो प्रोडक्टहरूले चाहिँ तपाईँ हाम्रो शरीरलाई बनाउने हो, तपाईँ हामीलाई स्वस्थ र लामो आयु दिनको लागि चाहिँ तपाईँ हामीले खानुपर्छ, प्रयोग गर्नुपर्छ होइन। हरेक चिजमा अब केमिकल बाहेक बिनाको केही चिज नभएको बेलामा यो चाहिँ एउटा केमिकल रहित हो। त्यसैले गर्दाखेरि हामीसँग चाहिँ विभिन्न किसिमका स्वस्थ खाद्य कुरा जस्तो अब तत्त्वहरू भयो होइन, अनि पेय पदार्थहरू, त्यसपछि सौन्दर्य तथा व्यक्तिगत हेरचाह, अर्ग्यानिक मल र फुड प्याचहरू पनि हामीसँग पाइन्छ। फेरि मल पनि पाइन्छ भन्ने हुन्छ, अघि पनि मैले कुरा गरेँ होइन, हाम्रो माटोमा क्यान्सर भइरहेको छ नि त। जब हाम्रो भौगोलिक वातावरणलाई स्वस्थ बनाउनु छ भने हामीले माटो बनाउनुपर्छ। तपाईँ हामी स्वस्थ हुनु हो भने, हाम्रो वातावरणमा हावा राम्रो बनाउनु हो भने नि माटो बनाउनुपर्छ। हामीसँग माटो पनि छ, त्यो माटोको माध्यमले नै हामी अहिले चाहिँ विभिन्न किसिमका रासायनिक पदार्थहरू त्यही माटोमा गएको छ नि त। त्यसैले गर्दा यो माटो क्यान्सर भइरहेछ नि। हामीले उत्पादन, हामीले खाने खाना पनि क्यान्सर, हामीलाई धेरै प्रत्येक मान्छेलाई क्यान्सर हुनुको मेन कारण भनेको खाना हो। बारीदेखि थालीसम्म हाम्रो केमिकल रहित चिज केही पनि छैन। त्यही भएर हामीहरूले चाहिँ अब हामीसँग भएको यो अर्ग्यानिक एग्रो मल, एग्रो ग्रिन मल भन्ने हुन्छ होइन, अनि यो मलले चाहिँ तपाईँको मललाई उर्वरा शक्ति बढाउँछ। त्यसपछि गएर बिरुवालाई चाहिँ ओसिलो बनाइदिन्छ। अनि यसले चाहिँ अनि उत्पादन शक्ति चाहिँ अझै राम्रो गराउँछ। अनि यसलाई यो मल राखेर चाहिँ हामीले जब उत्पादन गर्छौँ भने यसको चाहिँ टेस्टहरू फरक हुन्छ होइन, यसको टेस्टहरू एकदमै फरक हुन्छ।
चिनचिनमा गइरहेको छु यो।
यो चाहिँ गानोडर्मा मध्येको एउटा प्रोडक्ट उत्पादन चाहिँ हाम्रो यो अर्ग्यानिक प्रोडक्टको उत्पादन हो।
जति जान्छ त्यति पानी खुवाउने हो कि म।
यसमा चाहिँ तपाईँको अब कोषलाई सफा गर्नेदेखि लिएर हरेक कुराहरू यसमा पाइने चाहिँ तत्त्वहरू, खाद्य तत्त्वहरू भनेको चाहिँ तपाईँको पोलिसेक्राइड, जैविक जर्मानियम, गानोडेरिक एसिड लगायत टाइटर चाहिँ प्रोटिन, फाइबर, विभिन्न किसिमका चाहिँ चिजले, प्रोटिनले, विभिन्न किसिमका भिटामिनले परिपूर्ण यो चाहिँ गानोडर्मा। यो गानोडर्मा चाहिँ यसले चाहिँ कोषलाई चाहिँ सफा गर्यो, पिसाबलाई सफा गर्यो, कलेजोको सुरक्षा गर्यो, आन्द्रा नियमित गर्यो, रक्तचाप, उच्च रक्तचापहरू, दिमागलाई शान्ति गर्यो, ट्युमर क्यान्सरहरू चाहिँ यसले के गर्छ, बढ्न दिँदैन।